फेरि बढ्यो भारतीय प्याजको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 भाद्र 9 गते आइतबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 70 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 80, लोकल गोलभेडा सानो 28, टनेल गोलभेडा सानो 32, घिउसिमी लोकल 80 रुपैयाँ, काउली स्थानीय प्रति केजी 70, आलु रातो 65, मोडे आलु रातो 60, भारतीय आलु रातो 55, लौका 50 रुपैयाँ, हरियो फर्सी डल्लो 40, घिरौँला प्रति केजी 40 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 300 रुपैयाँ, सिताके च्याउ 950, राजा च्याउ 280, कन्ने च्याउ 130 रुपैयाँ, तने बोडी 70, मकै बोडी 60, बन्दा लोकल 60, लोकल गाजर 90 रुपैयाँ, मुला रातो 30, मुला सेतो 20, भन्टा लाम्चो 35, भन्टा डल्लो 50, तिते करेला 30, ब्रोकाउली 150 रुपैयाँ, कागती 230 रुपैयाँ, भिन्डी 30, रातो बन्दा प्रति केजी 150 रुपैयाँ, लोकल काँक्रो 60, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 130 रुपैयाँ, अनार 380, कालो अङ्गुर 400, रुख कटहर 80, लोकल नासपाती 90, चाइनिज नासपाती 250, किवी 400 रुपैयाँ, आभोगाडो 250, तरबुजा 50, फुजी स्याउ 300 रुपैयाँ, सरिफा 150, जुनार 220 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 300 रुपैयाँ, पिँडालु 70, चुकन्दर 60, तामा 100, इस्कुस 20, रायोको साग प्रति केजी 80 रुपैयाँ, पालुङ्गो साग 120, तोरीको साग 50, प्याज हरियो 230, लसुन हरियो 300, हरियो धनियाँ 200, पुदिना प्रति केजी 500 रुपैयाँ, रोहु माछा 340, छडी माछा 230, बचुवा माछा 250 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 70 रुपैयाँ, भेडे खुर्सानी 60, न्युरो प्रति केजी 80 रुपैयाँ, टाटे सिमी 70, लसुन सुकेको नेपाली 220 रुपैयाँ, चाइनिज लसुन सुकेको 250, लोकल परवर 70, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 100, भटमास कोसा 120 रुपैयाँमा कारोबार भइरहेको छ।